यहाँ बस्ने हो कि अब कहाँ जाने हो त?
कष्टहारिणी दिव्यरूपिणी माता लक्ष्मी नारायणी, कष्टहारिणी दिव्यरूपिणी माता लक्ष्मी नारायणी।
ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिने शान्तं नमस्ते देवाय तस्मै नमः। कान्ति सीतामृतनन्ति शारदन्द्रोत्रिकतयोस्तामस्ताङ्गशोभां वृन्दावने
यसलाई खोल्नुहोस् फेरि
नरोत्तमं देवीं सरस्वतीं दासं ततो जयमदीरयेत्।
होइन।
श्री हरे नमः।
यति छोटा ठाउँमा पनि अल्झेर
यता चढाउनु फेरि अर्को फुल लिएर कर्ताले थपक्क बसिरहनु भयो, यसरी ध्यान दिएर पहिला पाठ हुन्छ, पछि
यता हाल।
पूजा बसेकाले जोड्ने भयो कि खोइ हामीलाई दिएन भने।
हाल्छु यसो मुछ घुमाइदिनु न।
त्यो माड लिएर कुन जिउमा ठिक गराइदियो।
ए माड भी चाहिए।
बिहान गहुँको पिठो पकाएको थियो।
सुब्बा मुछ।
बुझ
हामीले जलायो बनायौँ कसरी चलायो।
होइन।
त्यहाँको हातै अर्कै छन्। त्यसै नरा पाल्दा हुन्छ।
हो भाइ जोडेदार।
ए हो कि?
दाउले जोड्ने
ल ले। कसरी नखस्ने भुइँमा नखस्ने ज्ञानीले भुइँमा नखसोस्। यसो चलाइदियो भने
रुद्र।
चाँडै मर्ला भन्ने छ त्यो यस्ता जोडिया पनि कति।
सृष्टि गर्नुभएछ। ब्रह्माले सृष्टि गर्दाखेरि चर र अचर दुई किसिमका सृष्टि गर्नुभयो। पहिला चर भनेका यिनी हिँड्ने डुल्ने, हिँड्ने डुल्ने भनेपछि हामी पनि डिया बाछा पशु प्राणी चर प्राणी यिनी। अचर भनेका यिनी फल्ने फुल्ने अमिला सुन्तला कागती अन्नहरू सबै अचर प्राणी हुन् तिनी पनि। तिनी अचरमा अया भन्ने राख्नु भएन, दुख्ने राखिदिनु भएन। उनलाई हामीले पकाउने खाने गर्छौँ, दुख्दैन तिनलाई। ए मुक्ति हुने, अरू केही गर्न नपर्ने। यिनी पूजा पाठ नै तपस्या भाषी भौ। त्रेतायुगमा तपस्या गर्न धौ भएछ र कर्म गर्न सिकेका रहेछन्। कर्म गर्ने तपस्या गर्न अलि धौ भएर, तपस्या गर्न त एक चित्त भएर ध्यान दिएर उसै ईश्वरमा मात्र मन बुद्धि चित्त अहंकार सबै उसैमा टक्राएर गर्नुपर्छ। कर्म गर्दा त यसो बत्ती काट्यो जलायो यसो पूजा गर्यो फुलफुल ल्यायो चढायो पूजा गर्न सहिलो भयो। तपस्या गर्न अलि धौ सके तपस्या गरे पहिलाकाले, अलि सकेनन् र अर्का थरले पूजा गर्न सिके। त्यसपछिकाले पूजा त गरे तर चित्त त कहाँ हो कहाँ पूजा यतातिर चित्त अन्त भयो। द्वापर युगमा कहाँ भयो पूजा कहाँ भयो चित्त भन्दा यता बाहुनले फुल सात भन्दा साट्ने चित्त कहाँ हो कहाँ, सम्धि त आयो हात आँके ल्याए पो भन्छ मनले त। र एकतेरसम्म पनि आएनन्, हामीलाई त भनेका हुन् भन्छ। लौ चढा भनेको थाहै छैन, बाहुनले भन्यो, उसले हातमा फुलको हातै त्यहाँ मकै भए पो बल्ल फल्ल। चित्त एकतिर गयो, पूजा एकतिर भयो, ध्यान पुगेन। अब कसो गर्ने भन्दा दान गरेर पुरा हुन्छ भनेर दान गर्न सिके फेरि पछि। यही हुँदा हुँदै अब यो मान्छेले गर्ने कर्म भनेका यिनी पूजा पाठ, तीर्थ व्रत, दान पुण्य यिनी धेरै छन्। यिनी कर्म मध्येमा पनि महिना दिन गर्ने छन्, वर्ष दिन गर्ने छन्, 6 महिना गर्ने छन्, 4 महिना गर्ने छन्। पूजाका कर्महरू एक वर्षमा सकिने पनि हुन्छन्, 6 महिनामा सकिने पनि हुन्छन्, 4 महिनामा सकिने हुन्छन्, 15 दिने, महिना दिने, 7 दिने, 11 दिने, 9 दिने, 5 दिने, नाना प्रकारका यज्ञ हुन्छन्। यो कहिलेसम्म हुन्छन् भन्दा सत्यदेखि यतापट्टि त्रेता र द्वापरमा यिनी यज्ञहरू सारा सबैले गर्छन्, सक्छन् गर्न। कली लाएपछि अलि अप्ठ्यारो हुन्छ। किन कलीले अप्ठ्यारो भयो त भन्दाखेरि जुग पनि कालो, मान्छेको आत्मा पनि कालो हुन्छ भन्ने कुरा थाहा पाएथे पहिले सृष्टिका ऋषिहरूले। अहिलेका मान्छेको भित्र कालो हुन्छ, सफा छैन। कस्तो हो त कालो भनेको भन्दाखेरि अब हाम्रो आत्मा कस्तो छ भने राम्रो चिज भेटियो भने कसैले देख्छ कि भनेर यसो खोजा हाल्ने, चुप्प लाएर बस्ने भन्न पर्छ र पर्दैन। यस्तै हजारको नोट भेटाए पर कसैले देख्छ कि भन्छौँ, राख्छौँ पनि सायद। अब मेरो हराएछ भन्दाखेरि कस्तो उल्लु हो के किन हराइस्, त्यसैलाई गाली गर्छौँ फेरि। यहाँभित्र सफा भए त यहीँ छ ला भन्दा पनि के अरे। यस्तो हो कली भनेको यही हो, कालो हुन्छ भित्र कलीका मान्छेको, सफा हुँदैन। सबैमा होइन, फेरि कसैमा त सफा पनि रहन्छ। धेरैमा कालो भएपछि कलियुग भनेको यही हो। सबैमा नै अथवा धेरैमा कालो भएपछि कली लागेको भनेको अर्थ त्यही। अब यस कलियुगका मानिसहरूलाई यस्तो आत्मा कालो भएकालाई स्वर्ग पठाउने कर्महरू के कस्ता छन् भनेर सोध्छन्। त्यहाँ कालो भए पनि पठाउन सक्ने उपाय छै छैन भन्दा त्यस कालालाई अलिकति उज्यालो बनाएर पूजा गर्नुपर्छ, त्यसपछि चाहिँ दान पुण्य हुन सक्यो भने माथि पठाउन सकिन्छ भन्नुभयो। त्यस्तो कर्म कुन होला भन्दा त कलीको लागि यही लाखबत्तीको व्रत भन्नुभयो। लाखबत्ती भनेपछि त्यही बत्ती बालेर उज्यालो गराएर पुज्ने अरे, त्यहाँबाट दान पुण्य गर्ने अरे। लाख बत्ती भनेपछि थोरै बत्ती नै मस्तै लाख, त्यहाँबाट चाहिँ जहाँ लाख गरिन्छ त्यहाँ आफ्ना इष्टदेव, थापित देव, कुलदेव, ग्रामदेव तिनलाई पनि अरे फेरि। त्यस्तै हाम्रो रेसिङ्गो भनेर छुट्टा, मैरो भनेर छुट्टा, रिडी भनेर छुट्टा गरे जस्तै। यो बत्ती त बाल्ने कसरी बाल्ने, कसले बाल्ने, किन बाल्ने, यिनी कुरा आए फेरि। अब चाहिँ आफ्नो श्रद्धापूर्वक आफ्ना हातले कातेर हो बनाउने फेरि सक्नेले है। हात नचल्नेले त किन्न पनि भाउ पैँचो गर्ने, किन्ने दाम दिएर अथवा कसैलाई कताएर गर्ला जाति हुन्छ। हात नचल्नेले आफ्ना हात चल्छन्, तगडा छ मान्छे, जा किनेर ले भनेर बालेर त्यति पुण्य हुन्न फेरि। केलाई भन्दा आफ्नो हातले गरेको कर्मलाई किनेको ल्याएको चिजले भेटाउन सक्दैन। आफूले काट्दा त के हुन्छ भने भगवानका ध्यान पुग्छ भगवानसँग। यिनी लाख बत्तीका बत्ती हुन् भन्छ मनले। जहाँ राखे पनि हेरे जोगाए, उता मसाले लैदेला, उता कसैले फालिदेला, ए त्यसैमा ध्यान हुन्छ। आफ्नो हातले काटेपछि धेरै दिनसम्म ध्यान हुन्छ। जो कि किनेर ल्याउनेमा त ल्याऊ मोलो बालो, किनेर गर्नाले चाहिँ आधा पनि फल पाउन अलि गाह्रो हुन्छ। दाम त खर्च गरियो, परिश्रम त त्यति भएन।
बेच्नेले अब शुद्ध अशुद्धमा काट्छ।
जथेर पनि कातेका बत्ती छन्, त परे गन्दा पनि पुग्दैनन्। त्यसो भएको हुनाले सक्नेले आफ्ना हातले कातेका बत्ती बाल्नुपर्छ भन्नुभयो। होइन, यो कसले गरेको व्रत हो, कहाँ गरिया थिए बताउनुहोस् भनेर सोधेछन्। सोद्धा त नैमिषारण्य नाम गरेका तीर्थमा शौनकादि ऋषिहरूले सोद्धाखेरि योभन्दा अघिल्लो समयमा आर्यावर्त नाम गरेको सहरमा एउटी लक्षणा नाम गरेकी वेश्या थिइन्, तिनै वेश्याले गरेको व्रत हो भन्नुभयो। कसलाई त सिधै मुक्ति जो दिन्छ, अक्तिला व्यवहार गरेकालाई पनि शुद्ध गर्छ यो व्रतले। यो लागबत्तीको व्रत यस्तो हो भन्नुभयो। तिनी वेश्याले किन गरिन् भने तिनी थिइन् धनी, प्रशस्त धनी। अब धनीका घरमा नोकरहरू अहिले पनि हुन्छन्, जहाँ गएर हेरे पनि। अब यता हामी इन्डियातिर जान्छौँ नि, हामी नोकरी गर्न, तिनका भाँडा माझ्ने हुन्छन्, लुगा धुने हुन्छन्, पकाउने हुन्छन्, जति काम गर्नलाई भिन्दा भिन्दै नोकर हुन्छन्। तिनै नोकर चाहिँ प्रशस्त राखेकी थिइन् तिनले। कहाँबाट कमाएर होला भन्दाखेरि आफ्ना बाउबाजेका पालादेखिको सम्पत्ति भाइ दाजु नभएकी, सम्पत्ति प्रशस्त, भाइ दाजु नै, दिदी बहिनी पनि नै, एउटै लक्षणा मात्र जन्मेकी बाउबाट। एकदम प्रशस्त धनी भएको कारण तिनका घरमा सेवकहरू मस्तै बाआमा मर्ने बेला भएछ, छोरीको चाहिँ बिहा गरिदिन पाइन्छन्। नोकर मस्तै छन्, बिहा भएन, गरिदिएनन् भनौँ, उमेर ठिक्क थियो गर्ने, बाआमा मरे। उनीलाई थाहा छैन कि कसरी बिहा गर्नुपर्छ, के गर्नुपर्छ भन्ने कुरा जाद्रै ख्याल छैन। यतापट्टि त्यही नोकरबाट एउटा दुला बनाएर राखिन्। त्यही नोकर जौन राम्रो छ उसैलाई दुला बनाइन् राखिन्। तिनी लक्षण चाहिँ राम्री, शील स्वभाव सबै कुराहरू छ, धर्म कर्म छैन है। फेरि केवल एउटा आफ्नो चित्त बुद्धो दुला राखेर त्यसैबाट सेवा लिने गर्न थालिन्। बाउको सम्पत्तिमा बसेकी मालिकनी भएकी अब चाहिँ एउटा नोकर राखेर दुला बनाएर सेवा लिन थालिन्। एउटाबाट सेवा लिँदा लिँदै 1-1.5 वर्षपछि त्यसको निधन भयो, मरो, मातिएर मरो, आत्तिएर मरो भनौँ। जब माइखाने गरिबको छोरो त्यत्रो मालिक हुँदाखेरि आत्तियो मरो त। त्यसपछि त्यहाँ रोन्नलाई मस्तै छन् के अरे, रोन्न पाइयो। अर्को राखिन् फेरि, अलि राम्रो खालको भए त भइ त हाल्यो नि, त्यसलाई राखेको त्यो पनि त्यस्तै पो भयो, फेरि हार्ट फेल भयो, दुईटा मरे। तेस्रो नम्बरमा भुजङ्ग नाम गरेको एउटा राम्रो पनि बलियो पनि अलिकति शक्तिशाली तागत भएको पनि सबै कुराको विचार पनि भएको रहेछ, त्यसलाई राखिछन् र त्यसबाट सेवा लिन थाले कि त आखिरी तिनले चाहिँ पन्छिने सन्तान नरहने नहुने यस्तो भइराख्यो रहेछ। उनलाई दुईटा दुला मरेपछि अलिकति मनमा दुःख पैदा भयो, मेरो सन्तान भएनन्, अब तेस्रो नम्बरकाबाट पनि भउन सकेन भनी यो सम्पत्ति कसले खाने होला पछि भनेर मनमा दुःख पैदा भयो। केही गरेर हुन्छन् भन्ने थाहा छैन। फेरि अघि जस्तो कुरा कस्तो भनेदेखि उही स्वाभाविकले भए पाऊ, नभए के गरेर हुन्छन् भन्ने डाक्टर साक्टर थिएनन्। अब मलाई सन्तान भएनन् भनेकी छन्, भित्रभित्र मनले आत्तिएकी छन्, तर बाहिर प्रकाशमा ल्याइ छैनन् कुरा। यत्रो सम्पत्ति कसले खाला के होला भन्ने मनमा छ। एकदममा चाहिँ पन्छिन्छन्, त्यहाँबाट नुहाउने घरै दुलाबाट पानी बकाएर गर्छिन् 3 दिनसम्म, 4 दिनमा गङ्गा नुहाउन जान्छिन्, मनले शान्ति पाउन्न। नुहाउन जाँदाखेरि यस्तै गङ्गा कौनी थिइन् भनेदेखि त्यहाँ गोदावरी नाम गरेको गङ्गामा नुहाउन गएकी थिइन्। 4 दिनका दिन पन्छिएर फेर्ने कपडा त्यही दुलाले लिएर गएको थियो, त्यही भुजङ्ग भन्ने पछिल्लो दुला। त्यो आफूले नुहाउने गरेको सधैँ 4 दिनमा नुहाउन जान्थिन्, फेरि 3 दिनसम्म घरै बसेर घरै नुहाउने, 4 दिनमा गङ्गा नुहाउने। त्यही ठाउँमा ल्याएर एउटा लास पल्टाएछन् आफू नुहाउन जाँदाखेरि। त्यो लास पनि को थियो भन्दा एउटा ब्राह्मण थिए तिनी मरेका, तिनकी दुलै थिइन्, दुलै पतिव्रता। अघि पतिव्रता फेरि दुला मरेपछि सँगै जल्ने साथमा गएर त्यस्तो चलन पनि थियो।
हुन्छ।
र तिनी पतिव्रता दुलै चाहिँ जल्नको लागि आइरहेछन् त्यहीँ जिउँदै। दुलालाई मरेर ल्याएछन्, दुलै आफै पछि लाएर आइछन्। त्यहाँ त सलो बनाएर ठिक्क लास राख्ने बेला दुलै पहिला जान खोज्दा दिएनन् मलामीले। नदिएपछि त्यहाँ कुराकानी भए, म जल्छु भन्छन् उनले, जलाउन्न भन्छन् उनले भएछ। किन जलाइन्छन् भने पन्छिनी रोकिएको 2 महिना काटियो रहेछ, गर्भ भएकालाई जलाउन्न त्यो अघि पनि। यदि मलाई जलाउन साथमा भनेदेखि मेरो दुलालाई पनि छोड, यत्तिकै छोड, जाओ त्यो कि सँगै जलाऊ कि जाओ, हामी जाँदा पनि जान्नौँ तिमीलाई पनि जलाउन्न भनेछन्। फेरि मलाम गएर त्यसै लास फालेर आउनु पनि भएन। उसमा के गर्ने त भन्दाखेरि पर्ख, म मरेपछि सँगै जलाउला भनिन् उनले पनि। त्यहाँ बिलौना गर्न थालिन्। त्यो बिलौना गर्ने बेलामा ठिक्क नुहाउन गएकी लक्षणाले देखिन् त्यहाँ। लक्षणा बेस्या नुहाउन गएकी दुलालाई कपडा बोकाएकी त्यहाँ देखिन्। जब त्यहाँ देखेर चाहिँ गएर किन रोएकी यिनी भनेर सोधिन्। सोद्धा त दुला मरेको जलाउन ल्याएका आमले यिनलाई गर्भ छ कि भनेर जल्न नदिने भन्ने सल्लाह। यस्तो भएर यिन रोएकी हुन् भन्ने मलामीले बताइदिए। त्यो लक्षणालाई कुरा बुझाए नुहाउन गएकीलाई। होइन, मरो त मरो, अर्का छोरो मरो, आफूलाई त दुख्यो पनि छैन। अर्का छोरो मर्दा आफूलाई दुख्दैन। मेरा पनि दुईटा दुला मरेका हुन्, मलाई अलिकति टाउको पनि दुख्यो होइन। नरौ मैले आजै तिमीलाई यसभन्दा राम्रो दुला टक्राउँला भनी, आजै टक्राउँछु भनी। उनले कुरा सुनिन्। सुन्दा बित्तिकै शिव शिव यस्ता कुरा सुन्न पर्नेमा मर्न आइकीले मेरो नजिकमा यिनी कुरा नगर। सुने मात्रै अशुद्ध भइन्छ मान्छे, सुन्ने लायकका कुरा पनि होइन। जाउ भाग, मेरो नजिकमा नबस। यदि फेरि यस्ता कुरा दोहोऱ्याउँछु भने मैले तिमीलाई पनि श्राप दिन्छु, लगेन भने मैले दैवलाई पनि श्राप दिन्छु। दैवले दुला लाने मलाई छोड्ने गर्यो भने मैले दैवलाई पनि श्राप दिन्छु। यस्ता कुरा गरेपछि होइन यसले किन यसो भनी भन्नु पर्यो फेरि भन्दा मलामीले भने सच्चा कुलका स्त्रीलाई दुलाको निधन भएपछि बाँचेर काम छैन भनेर उसैका नाममा शरीर त्याग गरेर जाने चलन छ। सच्चा कुलका सच्चा व्यवहार गरेका स्त्री जातिहरू दुला मरेपछि आफू पनि जान्छन् सँगै। के के गर्नुपर्छ त भन्दा सके सँगै जल्ने, नसके त्यसैका नाममा तपस्या गरेर बाँच्ने। तपस्या भनेको के हो भन्दा जे पाई नखाने, जहाँ पाई नजाने, जे पाई नलाउने, यस्तो गरेर बस्नुपर्छ। यिनी रङ्गी बिरङ्गी कपडा पनि लाउन हुन्न, घटी चिज पनि खान हुन्न, शरीरलाई पनि सिँगार्न हुन्न। विधवा भएपछि के पेटभरि पनि खान हुन्न, यस्तो छ कुरा त। सन्तान नभएको विधवा उमेर नपुगेकाले त कडा हिसाबले शरीरलाई तपस्या गरेर जोगाउनु पर्छ। सन्तान भएका र उमेर पुगेकाले बल्ल रातोदेखि बाहेक लाउन हुन्छ। उमेर पुगेको भन्ने 35 काटेको तिनलाई बल्ल हुन्छ, धर्मशास्त्रको नियमले है। अचल त जम्मैलाई हुन थाल्यो भनौँ। नभएदेखि यसरी सन्तान भएकालाई पनि रातोदेखि बाहेक लाउन हुने, उमेर पुगेकालाई पनि लाउन हुने।
अलि वृद्ध अवस्था भएपछि खाना पेटभरि बल्ल हुन्छ, नभए पेटभरि खाना पनि हुन्न, घटी चिज खान हुन्न, बढी चिज पनि खान हुन्न, खाट पलङमा आराम गर्न हुन्न, तेलहरू प्रयोग गर्न हुन्न, केशहरू कोर्ने पनि पाइन्न, काट्नुपर्छ। यसरी बल्ल तपस्या गरेर जोगिनको लागि, त्यही धर्ममा रहेर पार हुनको लागि यस्ता नियम छन् भनेछन्। त्यहाँ कौन पापबाट यस्तो पर्छ त्यो भनिन्छ त्यो वेश्या लक्षणले। यही पापबाट यही हुन्छ भन्न त हामीले जान्दैनौँ, देखेको सुनेको गरेको व्यवहार मात्र बताएका हौँ भने कसले जान्छ त्यो भनिछन्। फेरि यस्ता कुरा त अलि पढेकाले तपस्या गरेकाले जाने आउँछन् भनिदिए। ए कहाँ होलान् भनेर आफ्नो दुलासित पनि सोधी, जाला कपडा बोकाएर गइछ, तिमीले जानेका छौ कि पनि भनी। आफ्ना दुलालाई कहीँ तिमीले जानेका छौ कि सुनेका थियौ कि कहीँ भन त भनी। त्यस्ता कुरा जाने भए म तेरो धोती बोकेर हिँड्ने थिइनँ भने होला सायद। भन्दा जो धनी घरमा बसेकी ठुल्ठुलाले गरेको देखेको कुरा थियो कि आफूलाई केही ज्ञान दिन सक्नेलाई भुइँमा ढोकिदिनु पर्छ भन्ने कुरा बुझेकी थिए। देवता समानको जसलाई मनले मान्छ त्यसलाई भुइँमा ढोकिदिनु पर्छ। यसो भएर गएर टक्क ढोकिदिएर